आज धेरै दिनपछि होइन भाइलाई भेट्न आएछौँ। रन भाइ यहाँ ट्रिनिटी यहाँ भाइहरू के गर्दैछ है हेर्दै जाउँ होइन। जे होस् यहाँ धेरै दिनपछि आयो, आफ्नै अलगै खुसी लाग्यो।
अब यो चाहिँ तिमीले मोजा
कस्तो देखिँदो रहेछ ब्ल्याकमा लगाउँदा?
यहाँ भाइको सबै
ब्ल्याकमा ठिक ठिकै देखिन्छ कि त्यो कपडा स्ट्रेचसँग उयो प्रिन्ट निस्किन्छ क्या, त्यति धेरै बवाल चाहिँ हुँदैन होइन।
त्यो प्रिन्ट निस्किन्छ। ए
यो चाहिँ तिमीले वासिङ मेसिनमा हालेर साबुन लगाएर रगड्यो भने नि बाल हुँदैन क्या त।
ए त्यही त, यो कपडा पनि अर्कै छ क्या, मुजा जस्तै पनि छैन फेरि।
वान सर्ट वान किल होइन, पऱ्यो भने परिहाल्यो, परेन भने फेरि झालिहाल्छु।
कति छ होइन साथी?
मजाले। कस्तो लाग्यो त? अब दुई चार दिनपछि थाहा हुन्छ नि त कपडा हेरेर होइन, ठिकै छ नि होइन?
अँ, मैले त धुन नै भ्याएको छुइनँ क्या त्यो एकचोटि पनि।
के हुँदा मस्त धुन मिल्छ यार त्यो। त्यो एमएच चाहिँ सही नै हुन्छ यार, ठिक छ नि त। बस न बस।
ए साथी, दाइलाई दाइ र म एउटा कुरा हेर्न आएको थिएँ यार।
यस, के हाल्न
भाइ सब भाइको मेहनत, हातले बनाएकोदेखि लिएर यहाँ सबै कुरा पाइन्छ।
दाइ म पनि बस्छु नि भ्लगमा।
युनिक टी सर्टदेखि लिएर एभ्री कुरा। अब म्युजिक पनि युनिक हुन्छ होइन।
प्राय सधैँ म तिमीलाई सपनीमा पाउँछु, कहिले काहीँ तिमीलाई बिउजेर हराउँछु। कल्पनाको चित्र मेरो साकार कहिले हुने हो, कहिले तिमी आई लजाउँदै चुम्ने हो। प्राय सधैँ म तिमीलाई सपनीमा पाउँछु।
यत्तिकै आऊ जस्तो लाग्यो नि, यस्तो हेलमेट खोलेको त मदन पो रहेछ। हाँस उठेर म आउँछु यार साथी।
प्रियसी तिम्रो यादले झन् झन् सताउन थाल्यो, प्रियसी तिम्रो यादले झन् झन् सताउन थाल्यो। जब देखे तिमीलाई मैले सम्झे सदा दिनेछु साथ। जब देखे तिमीलाई मैले सम्झे सदा दिनेछु साथ। यो के भो किन भो कसरी भो सधैँ हुन्छ र।
बिहान बिहानै दाइ यस्तो गाना सुनेर ट्रेजेडीको सीमा पार गर्नु।